नमस्कार आदरणीय दर्शकवृन्द, प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलका नेताहरू, उम्मेदवारहरू जनताको घर दैलोमा मत माग्नका लागि व्यस्त हुनु। यसै सेरोफेरोमा रहेर हामीले नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका गुल्मी क्षेत्र नम्बर 2 का उम्मेदवार गोकर्ण बिष्टसँग अहिलेको समसामयिक राजनीति र नेकपा एमाले तथा उहाँको उम्मेदवारीका सन्दर्भमा कुरा गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
व्यस्त हुनुहुन्छ?
ठिकै छ।
कस्तो छ निर्वाचनको माहौल?
ठिकै छ। हामी हाम्रा कुराहरू लिएर दाजुभाइ दिदीबहिनीहरूको बिचमा गएका छौँ। दाजुभाइ दिदीबहिनीहरूले राम्रै स्वागत गर्नुभएको छ। विगतमा जुन प्रकारले सहयोग सद्भाव रह्यो उहाँहरूको, अहिले पनि अझ उत्साहका साथ हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ।
मनोनयनपछि एक चरण मतदाताहरूसँग भेट्नुभयो, कार्यकर्ताहरूसँग भेट्नुभयो। भदौ 23 र 24 गतेपछिको माहौल कतिको फेरिएको पाउनुभयो यहाँहरूका मतदाताहरूको मनमा?
हामीले जति ठाउँमा गएर कार्यकर्ताको बिचमा भेटघाट गऱ्यौँ, विस्तारित बैठक गऱ्यौँ र दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न पायौँ, मैले त्यति ठुलो भिन्नता देखिरहेको छैन। कतिपय सन्दर्भमा विगतभन्दा अझ राम्रो गरी सुधार गरेर जानुपर्छ भन्ने सुझावहरू प्राप्त भएका छन्, नभएका होइनन्, तर फेरि पनि तपाईँहरू ढुक्कले जानुहोस्, हामी सहयोग गर्छौँ, साथ दिन्छौँ, राम्रो काम गरिरहनु भएको छ, अझ धेरै राम्रो काम गर्नुहोस्, आशीर्वाद छ भन्ने हिसाबले पाका उमेरका बुवा आमाहरूले पनि हामीलाई त्यो आशीर्वाद दिनुभएको छ। कार्यकर्ता साथीहरूमा त उत्साह छ। मलाई त 79को चुनावभन्दा यसपटक अझ धेरै उत्साहका साथ कार्यकर्ता पङ्क्ति प्रचारमा जुटिरहनु भएको छ, त्यस्तो महसुस भइरहेको छ। त्यो बाहेक युवा साथीहरूको बिचमा पनि मैले भेटिरहेको छु, उहाँहरूको पनि अत्यन्त सद्भाव छ, उत्साहका साथ नै प्रचारमा लागिरहनु भएको छ।
यसको मतलब भदौ 23 र 24 गते पछिका गतिविधिहरू हेर्दा, सामाजिक सञ्जालहरू हेर्दा नेकपा एमालेप्रति अलि बढी नकारात्मक देखिन्छ। यहाँले त्यस्तो पाउनु भएन मतदाताहरूकोमा पुग्दा?
सामाजिक सञ्जालले पार्ने नकारात्मक प्रभाव त आफ्नो ठाउँमा छ, तर बिस्तारै त्यो चिरिँदैछ, पर्दाफास हुँदैछ। कतिपय गलत प्रचार गरेर नेकपा एमालेका विरुद्ध, हाम्रा विरुद्ध नकारात्मक मानसिकता तयार गर्ने, मनोविज्ञान तयार गर्ने प्रयत्न भइरहेको छ भन्ने कुरा स्वयं जनताले पनि महसुस गरिरहनु भएको छ। जे तथ्य हो त्यो तथ्यमा आधारित भएर प्रचार भइरहेको छैन भन्ने कुरा दाजुभाइ दिदीबहिनीहरूले जब महसुस गर्दै जानुहुन्छ, सत्यका पछाडि लाग्ने कुरा त स्वाभाविकै हुन्छ। नेकपा एमाले विगतमा जुन ढङ्गले देशको आर्थिक सामाजिक रूपान्तरणको लागि, लोकतन्त्रलाई प्राप्ति गर्न, यसलाई सुदृढ पार्नको लागि, संविधानका महत्त्वपूर्ण उपलब्धिहरूलाई संस्थागत गर्नको लागि वा देशको भौतिक पूर्वाधार, सामाजिक पूर्वाधार, आर्थिक विकासमा योगदान पुर्याएको छ, जे योगदान पुर्याएको छ, यो दाजुभाइ दिदीबहिनीहरूले तुरुन्तै बिर्सने स्थिति होइन, उहाँहरूले सम्झिरहनु भएको छ। तर अझ धेरै नेकपा एमाले जनताका कुरा सुन्ने, लोकतान्त्रिक अभ्यासलाई अझ बलियो बनाउने सन्दर्भमा जाओस् भन्ने कुरा उहाँहरूको चाहना हो। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त नेकपा एमाले देशको रक्षाको लागि पहरेदार शक्ति हो। एमाले कमजोर भयो भने देश जोगिँदैन, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, आत्मसम्मान र सार्वभौम सत्ता जोगिँदैन। यसकारण एमालेलाई बलियो बनाउनुपर्छ, सूर्य चिन्हलाई बलियो बनाउनुपर्छ, मतदान गर्नुपर्छ, नेकपा एमालेबाट प्रस्तावित उम्मेदवारहरूलाई विजय बनाउनुपर्छ भन्ने देशैभरि त्यो जनताको मनोविज्ञान हो। जहाँसम्म हाम्रो क्षेत्र हो, मैले निर्वाचनको बखत होस् वा निर्वाचन पछाडि होस्, कहिले पनि यो पार्टी त्यो पार्टी भनेर दाजुभाइ दिदीबहिनीहरूलाई पक्षपातपूर्ण व्यवहार गरेका छैन। उहाँहरूका विकास निर्माणका चाहनाहरूलाई पुरा गर्न इमानका साथ प्रयत्न गरेको छु। उहाँहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई जे समस्या पर्छ त्यसलाई सहयोग गर्नको लागि एउटा साझा प्रतिनिधिको हिसाबले भूमिका निर्वाह गरेका छु। भनेपछि मलाई गुल्मी 2 नम्बरका दाजुभाइ दिदीबहिनीहरूले, जनताहरूले आशीर्वाद दिने, माया गर्ने, सहयोग गर्ने, सद्भाव राख्ने, मतदान गर्ने कुरा विगतमा पनि थियो, अहिले पनि अझ धेरै उत्साहका साथ हुन्छ। त्यस्तो धेरै फरक मैले पाइरहेको छैन।
यसको मतलब यहाँले सहज ढङ्गले भन्नुभयो आफ्नो जित सुनिश्चित छ।
सुनिश्चित छ। नेकपा एमालेको 25,000 समानुपातिक भोट, नेपाली काङ्ग्रेसको करिब 18,000, 17-18 हजार, माओवादीको 5,600, रासपाको 4,200, दोस्रो हुनेसँगै हाम्रो 7,000 भोट फरक छ। करिब 3.75 हजार जति पार्टीको समानुपातिक भोटभन्दा मेरो भोट बेसी आएको छ। विगतका अरू निर्वाचनमा पनि बेसी आउने गरेको छ। यो सहज ढङ्गले अनुमान गर्न सकिन्छ कि हामी ठुलो फरकले, ठुलो मतान्तरले हामी चुनाव जित्छौँ। यसका पछाडिको महत्त्वपूर्ण कुरा भनेको हामी कसैलाई असहयोग गरेका छैनौँ, जे सक्छौँ सहयोग गरेका छौँ, सद्भाव राखेका छौँ, राजनीतिक पूर्वाधार हामीले राखेका छैनौँ। राष्ट्र र जनताको हितको लागि गुल्मी क्षेत्र नम्बर 2 का जनताका चाहनाहरूलाई पुरा गर्नको लागि हामीले प्रयत्न गरेका छौँ। सायद यही कारणले होला अत्यन्त सहृदयका साथ दाजुभाइ दिदीबहिनीहरूले स्वागत गर्नुहुन्छ, माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
यहाँ पटक पटक त्यो निर्वाचन क्षेत्रबाट विजयी पनि हुनुभयो, तर जनताले जे अनुभूति गर्नुपर्ने थियो, केही डेभलपमेन्टका सडकका विषय बाहेक अरू अनुभूति गर्न पाएनन्।
हजुर,
गुल्मीको सबैभन्दा बढी ठुलो समस्या भनेको बसाइसराईको छ, त्यसलाई रोक्न दलका नेताहरू यहाँहरूको भूमिका रहेन भन्ने गुनासो, तथ्याङ्कले देखाएको अवस्था र गुनासोलाई अब कसरी यहाँले व्यवस्थापन गर्नुहुन्छ?
हामीले सडक मात्रै होइन, सडक, पुल, लामो दूरीका झोलङ्गे पुलहरू, अरू अरू विभिन्न प्रकारका झोलङ्गे पुलहरू, पिउने पानी, सिँचाइ, विद्युतीकरण, स्वास्थ्य चौकी निर्माण, हरेक पालिकामा 15 बेडको अस्पताल निर्माण, विद्यालयको सुधार, खरका छानालाई टिनका छानामा परिणत गर्ने, खरका छानामा मुक्त निर्वाचन क्षेत्र बनाउने, महिला दिदीबहिनीहरूको आय आर्जनको लागि पहिला हामीले हेफर मार्फत निःशुल्क बाख्रा वितरणको अभियान पनि हाम्रै पहलमा हामीले ल्याएका थियौँ। यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रममा आफै मन्त्री भएको बेलामा आधारभूत तहका युवाहरूले रोजगारी प्राप्त गरून्, सुरक्षा होस् भन्ने हिसाबले गाउँमै बसी बसी 3 महिना 4 महिना मात्रै भए पनि काम गर्न पाउने गरी हामीले कार्यक्रम ल्यायौँ। यो बाहेक पनि अरू धेरै प्रकारले हामीले कसरी जनताको जीवनमा सेवा प्रदान गर्न सकिन्छ, सुधार गर्न सकिन्छ प्रयत्न गऱ्यौँ। आवास नभएकाहरूलाई आवासको व्यवस्था गर्ने अभियानलाई हामीले अगाडि बढायौँ। यी सबै कुराहरू हामीले अगाडि बढाएका छौँ। जनताका अपेक्षाहरू सम्पूर्ण हिसाबले पुरा नभएका हुन सक्छन्, ती कुराहरूलाई हामीले पुरा गर्ने हो। जे काम भएका छन् त्यसले जनताको जीवनलाई परिवर्तन गरेको छ। थोरै भए पनि जनताले महसुस गर्ने गरी विकासका प्रयत्नहरूको प्रभाव जनताको जीवनमा पर्ने गरी हामीले प्रयत्न गरेकै छौँ। र पनि बसाइसराईको अवस्था अलि डरलाग्दो छ। यो गुल्मी जिल्लाको मात्र होइन, नेपालका सबै पहाडी जिल्लाबाट तराईमा बसोबास गर्ने वा गाउँबाट सहर जाने, पहाडबाट हिमालबाट तराई जाने र तराईबाट राजधानी जाने जस्ता प्रवृत्तिहरू तीव्र बनिरहेका छन्। नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा बसाइसराईको प्रवृत्ति तीव्र छ। अफ्रिकाबाट युरोप जाने, पूर्वी युरोपबाट पश्चिम युरोप जाने, पश्चिम युरोपबाट जापान जाने, अमेरिका बेलायत जाने, यो प्रवृत्ति विश्वव्यापी बसाइसराईमा देखा परिरहेको छ। यो फेरि पनि आउँदा दिनहरूको लागि चुनौतीपूर्ण छ। हिमाल पहाडहरू खाली हुने र तराईमा आवश्यकताभन्दा बेसी जनसङ्ख्या थुप्रिने, यो चुनौतीलाई समग्रतामा कसरी सन्तुलित गर्न सकिन्छ भन्ने सवालमा राज्यले नै अलि फरक ढङ्गले नीति र कार्यक्रम ल्याउनु जरुरी छ। एकातिर पहाडमा सुविधा थप्नको लागि पनि हामीले स्रोत साधनलाई विन्यास गर्नु पर्यो। राम्रो स्वास्थ्य सेवा, राम्रो शिक्षा, गुणस्तरीय शिक्षा, सडकको राम्रो सुविधा लगायतका के के कुराहरूलाई हामीले सुविधा थप्न सक्छौँ, यसमा गम्भीरता साथ ध्यान दिनु पर्यो। दोस्रो कुरा भनेको यो सुविधा थप्दा पनि के कारणले विश्वव्यापी रूपमा वा देशभित्र वा हाम्रो पहाडबाट तराईमा जाने बसाइसराईको प्रवृत्ति तीव्र बनिरहेको छ, यसलाई हामीले गम्भीरता साथ अध्ययन गर्ने र त्यसको समाधान खोज्ने। यो गुल्मीको मात्रै कुरा होइन, यो एउटा प्रतिनिधिले चाहेर मात्रै समाधान हुने कुरा होइन, सिङ्गो राज्य नै यसमा प्रयत्नशील हुनुपर्छ। अझ भन्ने हो भने के कारणले यो प्रवृत्तिमा बढावा देखा परेको छ, यसलाई सन्तुलित गर्नको लागि, कम गर्नको लागि के पक्षमा ध्यान दिनुपर्छ भन्ने कुरा अझ अध्ययन गर्न जरुरी छ। यसकारण तपाईँले भने जस्तै आउँदा दिनहरूमा बसाइ सराईले तराईमा चाप बढ्ने, पहाड रित्ता हुने, खेतबारीहरू बाँझा हुने अवस्था नआओस् भन्ने सन्दर्भमा हामीले संसदमा आवाज उठाउने वा सरकारलाई दबाब दिने सवालमा ध्यान दिनेछौँ र पनि रोकिने सम्भावना मैले सम्पूर्ण हिसाबले रोकिने सम्भावना म देखिरहेको छैन।
यसका लागि राज्यले के भूमिका निर्वाह गर्नुपर्ला? जबकि सहर केन्द्रित सुविधाका कारण हाम्रो सुन्दर बस्तीहरू उजाड बने, हाम्रा बस्तीहरू उजाड बने, त्यसका लागि त यहाँहरूको भूमिका चाहियो नि त।
हो, एकात
तर त्यो भूमिका यो अवधिमा देखिएन।
भूमिका नभएको होइन। तपाईँ एकछिनलाई यसलाई अलि सकारात्मक नजरले विश्लेषण गर्नुहोस्। पहाडमा सडक, विद्युतीकरण, पिउने पानी, सिँचाइ, विद्यालय, अस्पताल, स्वास्थ्य चौकी, कतिपय सन्दर्भमा आय आर्जनका कार्यक्रमहरू अहिले जति पुगेका छन् त्यति पनि पुर्याउन नसकेका भए पहाडको अवस्था के हुन्थ्यो होला? अझ योभन्दा धेरै विकराल हुन्थ्यो नि त। अहिले गाडी चढेर बसाइसराई भइरहेको छ। यदि त्यो प्रकारले सुविधा पुर्याउन नसकेका भए त पैदल हिँडी हिँडी, लौरो टेकी टेकी पैदल हिँडी हिँडी बसाइ सार्ने प्रवृत्ति तीव्र हुन्थ्यो। प्रयत्न नभएको होइन, तर त्यो प्रयत्नलाई
तपाईँहरूले बनाएका बाटा सडकहरू सहरको सामान गाउँमा लगेर उपभोग गर्ने भन्दा पनि ती सामानहरू त्यहाँ सहरको बस्ती सहर ल्याउने भयो, गाउँको बस्ती सहर ल्याउनका लागि प्रयोग भयो ती सवारी साधनहरू, ती सडकहरू
होइन। तपाईँलाई म भन्न चाहन्छु, तपाईँले सम्भवतः गुल्मीका जनताहरू बसाइ सरेर रूपन्देही आउनुभएको छ वा कपिलवस्तु नवलपरासी आउनुभएको छ भन्ने कुरालाई बेसी इङ्गित गर्न खोज्नु भएको होला। तर प्रवृत्ति त यस्तो बनिरहेको छ कि रूपन्देहीका जनताहरू बसाइ सरेर काठमाडौँ जाने प्रवृत्ति पनि देखा परिरहेको छ। यो चिन्ताको विषय हो। धेरै चिन्ता मान्नुपर्ने कुरा पनि होइन, किनकि बसाइसराई भनेको तुलनात्मक लाभको लागि मानिसहरू एउटा जिल्लाबाट अर्को जिल्लामा जाने, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जाने प्रवृत्ति रहन्छ विश्वव्यापी रूपमा। यो चिन्ता गरेर धेरै पार लाग्ने विषय पनि होइन। तर गम्भीर हुनुपर्ने विषय के हो भने हामीले पहाडमा के कारणले जनताहरू पहाड छोडेर तराई जान इच्छुक हुनुहुन्छ, यसको कारण खोज्ने, रोजगारीका अवसरहरू हामी सिर्जना गर्नु पर्यो वा सेवा सुविधालाई कसरी अझ गुणस्तरीय प्रभावकारी बनाउने, सेवालाई कसरी विस्तार गर्ने भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान दिनु पर्यो। त्यसो गर्दा पनि हामीले तमघासमा म आफै, प्रदीपजी र म आफै मन्त्री भएको बेलामा एउटा सुविधा सम्पन्न अस्पताल बनाउने गरी योजना हालेका छौँ। 6 तले बिल्डिङ निर्माण भइरहेको छ। त्यहाँबाट विशेषज्ञ सेवासहित हामीले केही महिनामा, केही समय पछाडि सेवा पनि अगाडि बढाउनेछौँ। स्वास्थ्य सेवा हामीले उपलब्ध गराउनेछौँ। र पनि दाजुभाइ दिदीबहिनीहरू त्यहाँ प्राप्त हुने सेवा नलिएर
अपुग भयो भन्ने
बाहिर आउने सम्भावना त रहन्छ नै।
चिकित्सकै जानुहुन्न त्यहाँ बस्न।
यी प्रकारका स्थितिहरू त देखा पर्छन्, भविष्यमा फेरि पनि थपिनेछन्। तर हामीले ध्यान दिनुपर्ने विषय कम्तीमा शिक्षा, स्वास्थ्य, सडक, विद्युतीकरण, गाउँघरमा दिदीबहिनीहरूको आय आर्जनका समस्याहरू र युवाहरूलाई रोजगारीका सम्भावनाहरूलाई जति बढाउन सकिन्छ, जति उपलब्ध गराउन सकिन्छ, पहाडबाट तराई झर्ने प्रक्रियालाई कम गर्न सकिन्छ, शून्य पार्न सकिन्छ। म यसो भन्दिनँ, तर कम गर्न सकिन्छ। यसका लागि हामीले प्रयत्न नगरेको पनि होइन, तर अपेक्षाकृत परिणाम आउन सकेका छैन। आउँदा दिनमा अझ धेरै परिणाम आउने गरी हामी अगाडि बढ्नेछौँ। तर पनि यो प्रवृत्ति कायमै रहन्छ। यो आजको प्रवृत्ति होइन, यो सयौँ वर्ष अगाडिदेखिको यो प्रकारको प्रवृत्ति हो।
एउटा ठाउँबाट अर्को ठाउँ जाने, एउटा देशबाट अर्को देश जाने प्रवृत्ति अहिले विश्वव्यापी रूपमा वार्षिक 50-60 करोड मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्ने खालको स्थिति देखा परिरहेको छ। यसलाई हामीले त्यही प्रक्रियामा, त्यही सन्दर्भमा आममा त्यसरी नै बुझ्नुपर्छ। तर हाम्रो ठाउँ उजाड नहोस्, हाम्रा गाउँहरूमा दाजुभाइ दिदीबहिनीहरू एउटा शीतल छ, अत्यन्त राम्रो खालको मौसम छ, अत्यन्त सन्तुलित मौसम छ। यस्तो सुन्दर ठाउँहरू, यस्तो सन्तुलित मौसममा त्यही दाजुभाइ दिदीबहिनीहरू बसेर सेवा प्राप्त गर्ने, खुसी मान्ने खालको परिस्थिति कसरी ल्याउन सकिन्छ, यसतर्फ हामी गम्भीर हुनुपर्छ, धेरै गम्भीर हुनुपर्छ। म आफै पनि कहिलेकाहीँ अत्यन्त चिन्तित हुने गर्छु। सडक पुऱ्याइयो, बिजुली पुऱ्याइयो, पानी पुऱ्याइयो, विद्यालयका भवन बनाइएको छ, अस्पतालका भवनहरू बनाइएको छ, विकासका अरू कतिपय अपेक्षाहरूलाई पुरा गर्ने गरी प्रयत्न गरिएको छ, तर बसाइ सर्नेको ताती रोकिएको छैन। म आफै पनि गम्भीर छु।
यहाँले पहिलो निर्वाचनमा उम्मेदवार हुँदा जुन घोषणापत्र बनाउनु भएको थियो, त्यो घोषणापत्रमा समावेश गरिएका एजेन्डाहरू यसपटक कतिवटा हट्छन् र नयाँ कति थपिन्छन्?
मैले पहिला हामीले जनतामा जे प्रतिबद्धता व्यक्त गरेका छौँ ती प्राय प्राय हामीले पुरा गर्दै गएका छौँ।
अब तिनी समेट्नु पर्ने अवस्था छैन।
पर्छ, कतिपय अपुरा छन्, तिनलाई समेट्नुपर्छ। हामीले प्रत्येक वडालाई कालोपत्रे सडकले सुविधा पुर्याउने भनेका थियौँ। एक दुईवटा वडा बाहेक बाँकी सबै वडामा कालोपत्रे सडकको टेन्डर भएको छ। तर निर्माण व्यवसायी साथीहरूले कहिलेकाहीँ समयमा काम नगर्दा जनताले परिणाम पाउन सक्नु भएको छैन। हामीले दबाब दिएका छौँ, ध्यान आकर्षण गरेका छौँ, प्रशासनलाई भनेका छौँ, व्यवसायी साथीहरूलाई भनेका छौँ। कतिपय ठाउँमा काम भएको छ, देखिएको छ, कतिपय ठाउँमा काम गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा एकदमै सुस्त छ। तर हामीले बजेट विनियोजन गर्ने, टेन्डर गर्ने काम त अगाडि बढाएका छौँ। पिउने पानी एक घर एक धारा पुर्याउने अभियान हामी सुरु गरेका थियौँ र 70% भन्दा बेसी घरधुरीमा हामीले पिउने पानी पुर्याएका छौँ। अझ केही बाँकी छ, त्यसलाई पनि हामीले पुरा गर्नुपर्नेछ। खर्काछाना मुक्त गर्ने भनेका थियौँ, प्राय प्राय हामीले मुक्त गरेका छौँ। सबै घरहरूमा विद्युतीकरण भनेका थियौँ, हामीले विद्युतीकरण गरेका छौँ। अझ गुणस्तरीय विद्युतीकरणको लागि कपिलवस्तुबाट गुल्मीको उनायचोर, पाउँदी, हमराई, अरेवा हुँदै बुर्तिमाङ जोड्ने गरी हामीले एउटा उच्च क्षमताको प्रसारण लाइन हामीले पुर्याएका छौँ। र यसै गरी सिँचाइको जति दाजुभाइ दिदीबहिनीहरूले माग गर्नुभएको छ, प्राय प्राय योजना समावेश गरेका छौँ। कतिपय सम्पन्न हुन बाँकी होलान् थोरै। गुल्मीमा हाम्रो क्षेत्रमा पक्की पुल निर्माण भएका, निर्माणको प्रक्रियामा रहेका, डिपिआर भएका, डिपिआर बन्ने क्रम र प्रक्रियामा रहेका मात्रै भन्ने हो भने 70 भन्दा बेसी पक्की पुलका योजनाहरू या बनिसकेका छन् या निर्माणको प्रक्रियामा अगाडि बढेका छन्, योजनाको प्रक्रियामा अगाडि बढेका छन्। 70 भन्दा बेसी त पक्की पुल मात्रै हामीले निर्माण गरेका छौँ। गएको निर्वाचनमा अनि खोलामा मोटरसाइकल राखेर अनि तिनै फोटाहरूलाई भाइरल बनाउने काम गरिन्थ्यो। ती सबै ठाउँमा पुल बनेको छ। ती बनेका पुलहरू भाइरल बनाउँदा पनि हुन्थ्यो नि त। त्यस्तो एकदम जागरुक साथीहरूले, तर कहिलेकाहीँ यस्तो भइरहेको छैन। नकारात्मक कुराहरूलाई जे अभाव छ त्यसलाई प्रसार गर्ने, नकारात्मक मानसिकता तयार गर्ने, भाष्य तयार गर्ने कोसिस गरिएको छ। तर समाजमा भएका महत्त्वपूर्ण उपलब्धिहरूलाई हामीले जोगाउने, प्रसार गर्ने, अभोग कुराहरूलाई हामीले पुरा गर्नको लागि प्रयत्न गर्ने कुराले नै हाम्रो सोसाइटीलाई, हाम्रो समाजलाई हामीले ठिक दिशामा अगाडि लान सक्छौँ। यसो गरिएन भने कुनै पनि बेला फेरि पनि अराजकता, अस्थिरता, निराशा, नकारात्मक मनोविज्ञान दोहोरिने र त्यसले हाम्रो सोसाइटीलाई फेरि पनि फरक बाटोमा, गल्ती बाटोमा लाने खतरा रहन्छ। यसकारण यति बेला एकातिर देशमा भइरहेको प्रगति, भइरहेका कतिपय पोजिटिभ इन्डिकेटरहरूलाई ठिक ढङ्गले बुझाउन जरुरी छ, जनतालाई सकारात्मक र उत्साहित पार्न जरुरी छ। जहाँनिर कमजोरी छ त्यहाँनिर हामीले राज्यले होला, प्रतिनिधिले होला हस्तक्षेप गर्ने, सुधार गर्ने र देशलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसमा हामीले गम्भीरता साथ सबैले ध्यान दिनुपर्दछ।
यसपटक नयाँ एजेन्डा के लिएर जाँदै हुनुहुन्छ मतदातासँग?
हामीले संविधानमा जनताका अधिकारहरू नै लेखेका छौँ।
जनताका महत्त्वपूर्ण अधिकारहरू, पढ्न नपाउनेको शिक्षाको अधिकार, उपचार नपाउनेको स्वास्थ्यको अधिकार, रोजगारी नपाउनेको रोजगारीको अधिकार, आवास नपाउनेको आवासको अधिकार लगायत बालबालिका, महिला, युवा, वृद्ध, पछि परेको जाति, जनजाति, अशक्त, यो सबैको अधिकार संविधानमा लेखेका छौँ, अझ मौलिक अधिकारमा लेखेका छौँ। राज्यले त्यसलाई कार्यान्वयन गर्नु अनिवार्यता हुन्छ। यो बाहेक हामीले लोकतान्त्रिक अभ्यासलाई सबल बनाउने गरी पछि परेको समुदायको जिन्दगी जीवनलाई माथि उठाएर सामाजिक न्याय प्रदान गर्ने गरी, समाजवादको आधार निर्माण गर्ने गरी, समाजवादको आधार निर्माण गरेर त्यो बाटोबाट नेपालको अर्थतन्त्रलाई अगाडि लाने गरी संविधानमा उल्लेख गरेका छौँ। अर्थात् हामीले नेपालको संविधानमा जनता र राष्ट्रलाई बलियो बनाउने गरी, जनता र राष्ट्रलाई सबल बनाउने गरी नै संविधानका महत्त्वपूर्ण कुराहरू उल्लेख गरेका छौँ। यो संविधानको रक्षा भएन भने देश अँध्यारोतिर जान्छ, जनताको भविष्य अँध्यारोतिर जान्छ। यसकारण संविधानका महत्त्वपूर्ण उपलब्धिहरूलाई रक्षा गर्ने, केही कुराहरूलाई परिमार्जन गर्नुपर्नेछ भने आउँदा दिनहरूमा संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने, समृद्ध बनाउने, जनताका आकाङ्क्षालाई पुरा गर्ने, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, आत्मसम्मान र हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउने पहिलो कुरा हामी यसरी जान्छौँ। दोस्रो कुरा, जबसम्म लोकतन्त्र बलियो हुँदैन न युवाहरूको भविष्य सुरक्षित हुन्छ न देश नै बलियो हुन्छ। हामीले कहीँ कहीँ काम गर्दा कमीहरू भएका छन् भने ती कमीहरूलाई सुधार्ने, सच्याउने भनेको उन्नत स्तरको लोकतान्त्रिक अभ्यासले नै हो। यसकारण लोकतन्त्रमा देखा परेका कमजोरीहरूलाई हामी सुधार्छौँ। उन्नत स्तरको लोकतान्त्रिक अभ्यास मार्फत जनताका आकाङ्क्षाहरूलाई पुरा गर्छौँ, जनताको जीवनलाई माथि उठाउँछौँ। दोस्रो कुरा हामीले जोड दिनुपर्ने विषय यो नै हो। तेस्रो विषय भनेको फुर्र उज्यालो हुन नपाउँदै घरबाट बिदा भएर वैदेशिक रोजगारीमा जाने र नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउनको लागि रात दिन विदेशी भूमिमा पसिना बगाउने मेरा प्रिय युवा साथीहरू, वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले जुन ढङ्गले योगदान गरिरहनु भएको छ, यसलाई हामीले सम्मान गर्नुपर्छ। वैदेशिक रोजगारीमा जाँदा नेपाली युवाहरू ठगिन्छन्, नेपाली युवाहरूलाई शोषण गरिन्छ। हामीले उहाँहरूको सुरक्षाको लागि आवाज उठाउनुपर्छ, दबाब दिनुपर्छ, त्यही प्रकारले प्रबन्ध मिलाउनुपर्छ र गइसकेपछि वैदेशिक रोजगारीमा रहने दाजुभाइ दिदीबहिनीहरू जो लाखौँको सङ्ख्यामा हुनुहुन्छ नेपालमा, उहाँहरूकोले प्राप्त गर्ने सेवा सुविधा र शर्तहरूको पालनाको लागि, उहाँहरूको संरक्षणको लागि हामीले जोड दिनुपर्नेछ र नेपालभित्रै, आफ्नो देशभित्रै बसेर काम गर्न पाउने गरी रोजगारीका अवसरहरू हामीले सिर्जना गर्नुपर्नेछ। हामीले विगतमा रोजगारीका लागि केही प्रयत्न गरेका हौँ, तर त्यो पर्याप्त भएन। आज रोजगारीको अवसर नभएको कारणले युवाहरू जुन ढङ्गले हरेक वर्ष लाखौँको सङ्ख्यामा प्रवास जानुपर्ने बाध्यता छ, यहाँनिर हामीले गम्भीरता साथ काम गर्नु जरुरी छ। म श्रम मन्त्री हुँदा, रोजगार मन्त्री हुँदा हामीले केही प्रयत्न गऱ्यौँ, आवाज उठायौँ। हामीले सरकारमा भएको बेला आवाज नउठाएको होइन, हामीले आवाज उठायौँ, हामीले प्रयत्न गऱ्यौँ, कतिपय कार्यक्रम पनि ल्यायौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छोटो समयको लागि भए पनि 2.5 लाखभन्दा बेसीले रोजगारी पनि प्राप्त गर्नुभयो प्रतिवर्ष। हामीले कम्तीमा 5 लाखलाई रोजगारी सिर्जना गर्ने पनि भनेका थियौँ। यसै गरी अलिकन शिक्षित युवाहरू, अर्धशिक्षित युवाहरूलाई आइटीसँग जोडेर, प्रविधिमा सँग जोडेर वा उहाँहरूलाई सिपयुक्त बनाएर एउटा ठुलो परिमाणमा रोजगारी सिर्जना गर्न सकिन्छ। इको टुरिज्म मार्फत पनि रोजगारी सिर्जना गर्न सकिन्छ। अझ सबभन्दा बेसी रोजगारी IT सेक्टरमा निर्माण गर्न, सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले गृह कार्य गऱ्यौँ। तर पछाडि त्यही कुराको अलि गम्भीरता साथ निरन्तरता हुन सकेन।
अहिले पनि सम्भावना छ नेपालमा युवाहरूले रोजगारी प्राप्त गर्ने पर्याप्त सम्भावना रहन्छ। यसलाई आउँदा दिनहरूमा व्यवहारमै प्रत्याभूत हुने गरी, बेरोजगार युवाहरूको जीवनमा यो प्रतिबिम्बित हुने गरी हामीले रोजगारीको मुद्दालाई जोड दिनु जरुरी छ। यसलाई व्यवहारमै कार्यान्वयन गर्न जरुरी छ। यो धेरै महत्त्वपूर्ण विषय हो। चौथो पाँचौँ विषय भनेको हामीले जनता जनता बिचमा सद्भाव रह्यो भने मात्र देश जोगिने हो, तब मात्र न देशमा जनताको जीवन शान्त हुन्छ, सुखी हुन्छ, माथि उठ्ने हो। यसकारण चाहे एउटा जात र अर्को जातको नाममा होस्, चाहे एउटा क्षेत्र र अर्को जात क्षेत्रको नाममा होस्, चाहे हिमाल पहाड र तराईको नाममा होस्, जनता जनता बिचको एकता र सद्भावलाई खँदिलो बनाउने, बलियो बनाउने र मुलुक निर्माणको लागि हामीले अगाडि बढाउनु जरुरी छ। यसमा हामीले गम्भीरता साथ ध्यान दिनु पर्दछ। यो बाहेक त पूर्वाधार निर्माणका कुराहरू, सामाजिक पूर्वाधारका कुराहरू, खास गरी शिक्षामा गर्नुपर्ने सुधार, स्वास्थ्य सेवामा गर्नुपर्ने सुधार, अहिले पनि जनताहरू आधारभूत तहको उपचार पनि प्राप्त नगरेर अकालमै जीवन गुमाउनु पर्ने परिस्थिति छ। अहिले पनि बालबालिकाहरू, सबै बालबालिकाहरूले शिक्षा प्राप्त नगरेको स्थिति छ। पहिला हामीले सबैका लागि गुणस्तरीय शिक्षा भन्थ्यौँ, एजुकेसन फर अल भन्थ्यौँ, तर अहिले हामीले एजुकेसन फर अल मात्रै भनेर पुग्दैन, क्वालिटी एजुकेसन फर अल, गुणस्तरीय शिक्षा सबैका लागि गुणस्तरीय शिक्षा भन्नुपर्ने अवस्था छ।
सबैका लागि।
यसकारण यसपटक पनि महत्त्वपूर्ण मुद्दा भनेको रोजगारी हो, शिक्षा हो, स्वास्थ्य हो, पूर्वाधार निर्माण हो। यी मुद्दाहरूलाई अझ हामीले जोड दिएर अगाडि लैजानेछौँ। विगतमा गरेका कामहरू जे भएका छन् त्यो ठिकै छ, जनतालाई त्यसले सेवा दिएको छ। जे काम अधुरा छन् अधुरा कामहरूलाई पुरा गर्ने अठोटका साथ जनतामा हामी जान्छौँ।
यहाँहरूले कार्यक्रम ल्याउनु भयो, धेरै चाहिँ भ्रष्टाचारका अखडा बने भन्ने सवाल जोडतोडका साथ उठ्यो। यहाँहरू सरकारमा भएको बेलामा प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउनु भयो, त्यो कार्यकर्ताहरूको भर्ती केन्द्र बनाउने, कार्यकर्ताहरूलाई तलब दिनका लागि बनाइयो भन्ने आरोप जनताले लगाए। त्यसै गरी नेकपा एमाले सुशासनको मुद्दा लिएर हरेक पटक चुनावमा जान्छ, तर नेकपा एमालेकै सरकारको पालामा भ्रष्टाचारका ठुला काण्डहरू घट्छन्, यो आरोप यहाँहरूलाई लाग्ने गरेको छ। यी मुद्दाहरूलाई कसरी जवाफ दिनुहुन्छ?
एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले ल्यायौँ, यो आधारभूत तहका युवाहरूले निवेदन राखेर निष्पक्ष ढङ्गले स्थानीय तहले छानबिन गरेर, स्थानीय तहमा नेकपा एमाले मात्रै जितेका थिएन नि त, जति पार्टीहरू निर्वाचनको मैदानमा थिए कुनै न कुनै ठाउँमा धेरै पार्टीहरूले जितेका थिए, दर्जनौँ पार्टीहरूले जितेका थिए। स्थानीय तहले कार्यान्वयन गर्ने गरी कार्यक्रम हामीले त्यस्तो मोडालिटी बनाएको र मैले कतिपय ठाउँमा ठिक छ दुरुपयोग पनि भयो होला, कतिपय ठाउँमा ठिक ढङ्गले काम पनि भएन होला। 753वटा निर्वाचन के अरे स्थानीय तहमध्ये कतिपय ठाउँमा समस्या पनि भयो होला, तर आधारभूत तहका युवाहरू जसले घरमा बसेर 2-4 हजार रुपियाँ पनि कमाइ गर्न सक्दैनन् वा उनीहरू सहर बजारमा रोजगारीको खोजी गर्न पनि जान सक्दैनन्, वैदेशिक रोजगारीमा जान पनि उनीहरूसँग सामर्थ्य छैन, ती युवाहरूले गाउँमा बसेर वर्षको 50-60 हजार मात्रै भए पनि वा 1-2 लाख मात्रै भए पनि मेहनत गरेर कमाइ गर्ने कुरा के त्यो बेठिक थियो र? त्यो बेठिक थिएन। कहाँनिर कार्यान्वयन गर्दा बेठिक भयो त्यो त अमुक अमुक ठाउँमा भयो होला, यसलाई समग्रतामा हामीले हेर्न हुँदैन। कहिलेकाहीँ हजारौँ काममध्ये एउटा काममा त्रुटि भएको छ, कसैले त्रुटि गरेको छ भने त्यसलाई मुख्य विषय बनाउने गल्ती पनि हामी गर्छौँ। यसले गलत प्रकारको भाष्य तयार हुन्छ, हामी त्यतातिर जानु हुँदैन। जहाँसम्म भ्रष्टाचारको कुरो छ, भ्रष्टाचार नियन्त्रण गर्नको लागि संविधानले संवैधानिक निकाय स्थापना गरेका छ नि, जहाँनिर काण्डहरू घटेका छन्, भ्रष्टाचार भएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अरू कतिपय निकायहरू छन्, ती निकायहरूले छानबिन गर्नुपर्छ, दण्डित गर्नुपर्छ। बाहिरबाट भनेर मात्रै हुँदैन, ती कुराहरूको पुष्टि पनि हुनुपर्छ। म भन्न चाहन्छु कि नेपालमा देखा परिरहेको भ्रष्टाचारका जुन प्रकारका विकृतिहरू छन् वा सुशासनमा जुन ढङ्गका समस्याहरू छन्, यो मुद्दा आजको सन्दर्भमा यो मुद्दालाई पनि हामीले पहिलो मुद्दाको रूपमा अगाडि लैजानुपर्छ।
भ्रष्टाचार नियन्त्रण भएन भने, सुशासन कायम भएन भने देश अगाडि लाग्दैन। आज नवयुवाहरूले उठाएको मुद्दा पनि यही हो नि त। नवयुवा साथीहरूले जुन प्रकारले यो मुद्दा उठाउनु भएको छ त्यसमा त हामीले त ऐक्यबद्धता व्यक्त गर्छौँ, हामीले साथ दिन्छौँ। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्नको लागि सरकारमा रहँदा वा प्रतिपक्षमा रहँदा, संसदमा रहँदा वा सडकमा रहँदा हामीले जे गर्नुपर्छ त्यसमा हामीले भूमिका कम गर्न मिल्दैन। हामीले त्यही प्रकारले भूमिका गर्छौँ। दोषीहरूलाई दण्डित गर्ने तर इमान्दारहरूलाई प्रोत्साहित गर्ने राजनीति जबसम्म हामीले बलियो बनाउन सक्दैनौँ देशमा कन्फ्युजन पैदा हुन्छ है। को असल हो, को गलत हो, कसले राम्रो गरेको छ, कसले नराम्रो गरेको छ, को इमान्दार छ, को बेइमान छ भन्ने कुरालाई छुट्याउने एउटा आधार नेपाली राजनीतिमा हामीले तयार गर्न जरुरी छ। यसकारण मैले दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु कि मुलुकको समग्र विकास पूर्वाधार, भौतिक पूर्वाधार, सामाजिक पूर्वाधार, आर्थिक सामाजिक रूपान्तरणका साथसाथमा यी सबै कुराहरूलाई प्रभावकारी बनाउने, जनतामा सकारात्मक मनोविज्ञान पैदा गर्ने, उत्साह जाँगर पैदा गर्ने महत्त्वपूर्ण कुरा भनेको सुशासन हो। जनताहरू सानो काम लिँदाखेरि पनि घन्टौँ लाइन लाग्नुपर्ने वा भनसुनका आधारमा मात्रै काम हुने, भनसुन गर्न सकिएन, चिन्जान गर्न सकिएन, अरू कुनै प्रकारले अनि चित्त बुझाउन सकिएन भने काम नहुने खालका प्रवृत्तिहरूलाई हामीले यसको अन्त्य गर्नुपर्छ। बिना सोर्स पनि, बिना पैसा पनि वा छोटो अवधिमा जनताले आफ्ना कामहरूमा सेवा प्राप्त गर्ने अवसर सिर्जना गर्न सकिएन भने देशले परिवर्तन पाउँदैन, जनताले परिवर्तन पाउँदैन। यसकारण म भन्न चाहन्छु कि सुशासन र भ्रष्टाचार नियन्त्रणको लागि, सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्नको लागि मैले चाहे संसदमा होस् चाहे बाहिर होस् आवाज उठाउने छु, आवाज उठाएको पनि छु, धेरै पटक मैले आवाज उठाएको छु। यी सबै कामको लागि संविधानमा सुधार गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो भने पनि वा प्रणालीगत सुधार गर्नु पर्यो भने पनि त्यसको लागि हामी तयार हुनुपर्छ, त्यही ढङ्गले हामी अगाडि बढ्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले एउटा प्रश्न सोधेन भने हाम्रा दर्शकहरूलाई अन्याय हुन्छ। भर्खरै नेकपा एमालेको महाधिवेशन सकिएको छ। अध्यक्षले बनाएको प्यानलभन्दा फरक प्यानलबाट यहाँ उपाध्यक्ष हुनुभएको छ। यसको असर यो निर्वाचनमा कतिको पर्छ?
मलाई देशभरि आदरणीय प्रतिनिधि साथीहरूले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याउनु भएको छ। उहाँहरूले यो पार्टीलाई मुलुकको आर्थिक सामाजिक रूपान्तरणको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार नियन्त्रणको लागि अझ बलियो बनाउने, सशक्त बनाउने अपेक्षाका साथ मलाई निर्वाचित गर्नुभएको छ। एकातिर हामीले पार्टीलाई थप सशक्त बलियो बनाउने गरी जानेछौँ। आम जनताका चाहना, अपेक्षा, परिवर्तनका बेग्लै इच्छाहरूलाई पुरा गर्ने गरी नै हामी अगाडि जानेछौँ। अर्कोतिर मलाई पार्टीका प्रतिनिधि कमराहरूले जुन जिम्मेवारी दिनुभएको छ यसले निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई अझ खुसी मान्ने, अझ गौरव गर्ने, अझ त्यहाँको विकास निर्माण र परिवर्तनमा अझ बलियो गरी अगाडि बढ्ने आधार पैदा गरेको छ। यसकारण पनि अरू पार्टीका दाजुभाइ दिदीबहिनीहरूसहित आम जनता दाजुभाइ दिदीबहिनीहरूले मलाई अझ अझ खुसीका साथ, अझ उत्साहका साथ अझ आशीर्वाद दिनुभएको छ, अझ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यसको मतलब महाधिवेशनको कुनै असर यसमा यो विवाद, यो दुविधा रहन्न।
कैयन दाजुभाइ दिदीबहिनीहरू र पार्टीका सहयोद्धा कमराहरूले त अझ तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ, तपाईँले गुल्मी 2 नम्बर क्षेत्रका जनताहरूको अपेक्षाहरूलाई अझ सहज ढङ्गले पुरा गर्ने गरी अगाडि बढ्न सक्नुहुन्छ। यसकारण यो निर्वाचनमा त तपाईँ बाहेक त विकल्पको कल्पना नै गर्न सकिँदैन भनिरहनु भएको छ, घर दैलोमा जाँदा आशीर्वाद दिइरहनु भएको छ। यसकारण मेरो सबै आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, वैदेशिक रोजगारीमा रहनुभएका प्रिय मित्रहरूलाई मेरो सम्मान छ। उहाँहरूप्रति म धेरै धेरै नतमस्तक छु। मेरो धेरै धेरै उहाँहरूप्रति सम्मान छ। उहाँहरूले जुन सद्भाव देखाउनु भएको छ म धेरै खुसी छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।